नमस्कार प्यारा भाइबहिनीहरू, हामी नेपाली कक्षामा विभिन्न किसिमका समस्या र त्यसको समाधान लिएर छलफल गर्दै आइरहेका छौँ। तपाईहरुलाई परीक्षा नजिक नजिक आउँदै गर्दाखेरि धेरै किसिमको प्रश्नले जिज्ञासा उत्पन्न भएको होला। कसरी समाधान गर्ने, कस्ता प्रश्न आउँछन् भन्ने कुरा तपाईहरुको मनमा जागिरहेको होला। यसै प्रसङ्गमा मलाई धेरै विद्यार्थी भाइबहिनीहरूले जिज्ञासा राखेको एउटा विषयमा फेरि आज चर्चा गर्न मन लागेको छ र म तपाईहरुलाई यो पदवर्ग अथवा पदवर्गको विचलन परीक्षामा आयो भने कसरी गर्ने, म यसको बारेमा तपाईहरुलाई यहाँ छोटो जानकारी लिएर उपस्थित भएको छु र यसबाट तपाईहरुले पदवर्गको अझै धेरै अवधारणा प्राप्त गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। यहाँ एउटा यस्तो प्रश्न छ, तपाईहरुलाई यस्तो प्रश्न आयो, यो 3 अङ्कको। बजार गएको ग्राहकले सानो बजार देख्यो अनि त्यो फर्क्यो। यो वाक्यमा छवटा शब्दहरूलाई रेखाङ्कन गरिएको छ। बजार, सानो, फेरि बजार, देख्यो, अनि र त्यो। अरू कुराहरू तपाईहरु मिलाउनुहुन्छ होला। तपाईहरुलाई यो बजार र यो बजारमा समस्या हुन सक्छ, त्यस्तै यहाँ त्योको कुराले समस्यामा पार्न सक्छ। त्यसैले यो पदवर्गलाई कस्तो अवस्थामा बुझ्न सकिन्छ भन्दा त्यो शब्दले कुन ठाउँमा आएर कस्तो अर्थ बोकेको छ त्यसका आधारमा पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले शब्द मात्रै दिइएको छ भने, शब्द मात्रै चिन्नु पर्यो भने त्यो शब्दले एउटा अर्थ ग्रहण गर्छ, तर जब त्यो वाक्यमा प्रयोग हुन्छ त्यसको वर्ग फरक हुन्छ। त्यसैले यसको शीर्षक शब्द वर्ग अथवा पदवर्ग भनिएको हो। म यहाँ तपाईहरुलाई यसको उत्तर यहाँ सिकाउँदैछु र तपाईहरुले लेख्दाखेरि यसरी लेख्नुहोस् है। मेरो यो लेख्ने ठाउँ सानो भए पनि म अवधारणा सिकाउँ। यहाँ तपाईहरु उत्तर नम्बर 5 लेख्नुहोस्, टक्क धर्का तान्नुहोस्। त्यस पछाडि देब्रेतिर शब्द लेख्नुहोस् अनि यतापट्टि पदवर्ग लेख्नुहोस् अनि यसको मुनि ती शब्दहरू लेख्दै लेख्दै जानुहोस्। जस्तै हामीले पहिलोमा लेख्यौँ बजार। अब तपाईहरु एक हरफ छोड्नुहोस् है तलतिर, मेरो चाहिँ ठाउँ सानो छ। त्यस पछाडि हामी यहाँ लेखौँ सानो, दुईटा भयो। यो नछुटाइकन गन्दै गन्दै लेख्नुहोस्, एउटा छुट्यो भने आधा अङ्क जान्छ। फेरि अर्को आयो बजार, चौथो छ देख्यो, पाँचौँ छ अनि र छैटौँमा छ त्यो। अब हामी यसको वर्ग छुट्याउँ। बजार, सानो, फेरि बजार, देख्यो, अनि र त्यो। सबभन्दा पहिला तपाईहरुले के गर्नुहोस् भने कुन चाहिँ शब्दको अर्थ आउँछ त्यो बुझिन्छ, त्यसको शब्द वर्ग यहाँ लेखिहाल्नुहोस्। जस्तै तपाईहरुलाई यो सुरुको बजार आएन, अर्को बजार आएन भने सानो भनेको त पक्का थाहा छ नि है। सानो बजार भन्दा यो शब्द यसको नजिक भएर आएको छ। कस्तो बजार भन्ने अर्थमा यो सानोलाई यहाँ विशेषण लेखिहाल्नुहोस्। विशेषण लेख्दा कुन कुन स लेखिन्छ त्यसलाई पनि ख्याल गर्नुहोस् है। पहिला तालव्य स अनि मूर्धन्य स लेखिन्छ। अब यो सानोको पछाडिपट्टि बजार आएको हुनाले यो बजार त के देख्यो भन्दाखेरि बजार देख्यो भन्ने उत्तर भएको हुनाले यो नाम हो भन्ने पनि तपाईहरुले पत्ता लगाइसक्नुभयो। अब तलतिर आउँ, देख्यो, यहाँनिर पूर्णविराम लिन सक्ने क्रियापद छ, त्यसकारण यसलाई हामी देख्योलाई क्रियापद भन्न सक्छौँ। क्रियापद भन्नुहोस्। अब त्यसदेखि तलतिर अनि भन्ने शब्द आयो। यो देख्यो भन्ने क्रिया र फर्क्यो भन्ने क्रियालाई अनिले जोडेको छ भने दुईटालाई जोड्नेलाई हामी संयोजक भन्छौँ। यो पनि तपाईहरु बुझ्न सक्नुहुन्छ, संयोजक भयो। अब अरू कुरा छोडिदिउँ, यो अनि भन्दा अगाडिको कुरालाई ठ्याक्कै छोडिदिउँ र फर्कियोको अगाडि त्यो आयो भने नामको सट्टामा आएर यसले काम गरेको छ। त्यसैले यहाँनेरि त्यो भन्ने शब्द चाहिँ के भयो त? सर्वनाम भयो। सर्वनाम लेखिदिउँ।
अब हामीले यहाँ पाँचवटा कुराहरू लेखिसक्यौँ, पदवर्गका पाँचवटा प्रकार यहाँ आइसके। अब रह्यो यो बजार। अब यो बजारलाई के गएको, कस्तो गएको, कसरी गएको, यी विभिन्न प्रश्नहरू सोध्दै जाउँ। के गएको भन्ने प्रश्नको उत्तर होइन है, यो चाहिँ कहाँ गएको ग्राहकले भन्ने प्रश्नको उत्तरमा आएको हुनाले कहाँको उत्तर आउने प्रश्न जहिले पनि क्रिया विशेषण हुन्छ है। त्यसकारण बजार यहाँ के भयो? क्रियायोगी भयो। अब एकचोटि हामी यी शब्दहरू मिले मिलेनन् सर्रै जाँच गरौँ। सुरुको बजार क्रियायोगी, सानो विशेषण, दोस्रो बजार नाम, देख्यो क्रियापद, अनि संयोजक र त्यो सर्वनाम। यसरी 5-6वटा शब्दहरूको वर्ग छुट्याइसकेपछि तपाईहरुले यसमा पूर्णाङ्क 3 प्राप्त गर्नुहुन्छ र जति रेखाङ्कन गरिएका शब्दहरू छन् त्यस अनुसारको अङ्क प्राप्त गर्न सक्नुहुन्छ है। कक्षा 8 मा भयो भने यस्तै प्रश्न 2 अङ्कको लागि आउला र यो तरिकाले तपाईहरु छुट्याउनुहोस्। अब तपाईहरुलाई एउटा जिज्ञासा उत्पन्न हुन्छ, मैले एउटा नमुना त यहाँ लेखेँ, तपाईहरु यो बजारको ठाउँमा एकैछिन यहाँ घर भनेर लेखिदिनुहोस् त। घर गएको ग्राहकले भन्यो अथवा घर गएको मान्छेले भन्यो भने यो घर तपाईहरुले नाम भन्नुहोला, यो नाम होइन है। अनि अर्को यहाँनिर तपाईहरुले अर्को शब्द लेखिदिनु भयो, जस्तै पोखरा भन्ने शब्द आयो। पोखरा तपाईहरुलाई नाम हो जस्तो लाग्छ होला है। अब यहाँनिर पदवर्गको रूपमा आउँदाखेरि चाहिँ यसले के को काम गर्यो भन्दा पोखरा गएको भाइले सानो बजार देख्यो भन्दै आउनुभयो भने कहाँ गएको भाइ, यो पोखरा पनि के भयो त? क्रियायोगी नै भयो। त्यसकारण यो शब्द देख्ने बित्तिकै नाम हो भनेर लेखिहाल्नु हुँदैन, यसले वर्गमा कहाँ काम गरेको छ त्यो अनुसारको उत्तर लेख्दै जानुपर्छ। त्यस्तै यहाँ ग्राहकको ठाउँमा ग्राहकलाई हामी एकछिन हटाउँ, मैले यहाँ पदवर्गमा क्रियायोगी कसरी आउँछ भन्ने देखाउन खोजेको हो। अब यहाँनिर हामी अमेरिका राखिदिउँ न, ल मानौ एकछिन अमेरिकालाई तपाईँहरू नाम भन्नुहुन्छ होला। अमेरिका, यो बजारलाई उडाइदिउँ। अमेरिका गएको भाइले, यहाँनिर एउटा भाइले राखिदिउँ, अमेरिका गएको भाइले सानो बजार देख्यो भन्ने प्रश्नमा मानौ यो अमेरिका आयो भने अब अमेरिका के भयो होला हेर्नुहोस् त। यहाँ कहाँ गएको भन्ने अर्थमा यो अमेरिका नाम होइन, यो क्रियायोगी हो है। अनि अमेरिका गएको भाइले सानो बजार देख्यो अथवा सानो अमेरिका देख्यो, यहाँ अर्को अमेरिका राख्न सकियो। के देख्यो भन्दाखेरि चाहिँ यो फेरि नाम भयो। त्यसकारण एउटै शब्दभित्र, एउटै वाक्यभित्र आउने शब्दले पद वर्गको विचलनको काम गर्छन्। यस्ता शब्दहरूलाई हामी प्रयोग अनुसार फरक फरक मान्न सक्छौँ। अब अर्थ केही परेन, यहाँनिर हामी लेख्दै थियौँ अघि, यही वाक्यलाई म तपाईँलाई अर्को प्रश्नको रूपमा पनि यहाँ सिकाउँ। अब त्यो फर्क्यो भन्ने ठाउँको अगाडिपट्टि तपाईँहरूले यहाँ सानो केटो थपिदिनुहोस् न। अब त्यो केटो फर्क्यो भनेर आयो भने अघिको त्यो यहाँ सर्वनाम थियो भने अब यो त्यो चाहिँ के हुन्छ त? विशेषण बन्छ, विशेषण भयो। अब त्यो कसरी विशेषण भयो भन्ने फेरि प्रश्न आउन सक्छ। यसको पछाडिपट्टि केटो छ, नामको अगाडि तोकेर देखाउने आयो भने त्यो चाहिँ विशेषण हुन्छ। त्यसैले त्यो आयो त्यो गयो भन्नुन्जेलसम्म हामी त्यसलाई के भन्छौँ त? त्यो सर्वनाम नै भन्छौँ। तर त्यसलाई विशेषणको रूपमा त्यतिखेर प्रयोग गरिन्छ जतिखेर त्यो नामको अगाडि प्रयोग हुन्छ। त्यस्तै तपाईँलाई अर्को एउटा प्रश्न, झुकिने प्रश्न हुनसक्छ यो पदवर्गमा, ती रोए भन्नुभयो भने यो तीलाई तपाईँहरू के भन्नुहुन्छ? ती रोए, को रोए भन्ने प्रश्नको उत्तरमा को को उत्तरमा आएको हुनाले यो ती चाहिँ के भयो त? सर्वनाम भयो, सर्वनाम भयो। तर तीको पछाडि यहाँ हामीले मान्छे लेखिदिउँ, ती मान्छे रोए भन्यो भने फेरि अहिलेको ती सर्वनाम थियो, अबको ती चाहिँ के भयो त? यो विशेषण बन्यो। किन भन्दा यहाँ कुन मान्छे भन्ने प्रश्न आएको छ। त्यसकारण एउटै शब्दले कहिलेकाहीँ यो मान्छे छोपिदिँदा ती रोए भन्दा ती सर्वनाम थियो भने ती मान्छे रोए भन्दा यो ती चाहिँ विशेषण भयो। यसरी बुझ्नुहोस् ल। त्यस्तै तपाईँहरूलाई यो विगतका वर्षहरूमा एसईमा सोधिएको प्रश्न यस्तै खालको प्रश्न छ र विद्यार्थीहरू झुकिएका छन्। त्यसैले यस्ता प्रश्नले तपाईँहरूलाई दुःख देला। त्यस्तै यहाँ अर्को प्रश्न छ, यहाँ को आयो? अब तपाईँलाई यही प्रश्न आउन सक्छ है, यहाँ को आयो भन्दाखेरि तपाईँहरू यसलाई के भन्नुहुन्छ? यहाँ को आयो, यहाँ कुन मान्छे आयो, अर्को प्रश्न। अब यी दुईटालाई तुलना गरौँ। यहाँ को आयो भन्नुन्जेल को आयो सर्वनाम भयो है। यहाँ कुन मान्छे आयो भन्दा मान्छेको अगाडि कुन आएको हुनाले यो चाहिँ विशेषण भयो। यसरी बुझ्नुपर्ने हुन्छ है। यो पनि बुझ्नुभयो होला। अब तपाईँलाई अर्को एउटा झुक्याउने सर्वनाममा झुक्याउने प्रश्न हुन सक्छ। जस्तै यस्तो प्रश्न आयो, तिमी के खान्छौ? अब यो केलाई के भन्ने एउटा प्रश्न हैन। त्यस्तै अर्को तिमी के खाना खान्छौ? अब यो के र यो केमा पनि तपाईहरू झुकिन सक्नुहुन्छ। तिमी अर्को, तिमी खाना खान्छौ के भन्ने अर्को प्रश्न आयो। अर्को प्रश्न आयो, के तिमी खाना खान्छौ? अब यहाँ हामीले केलाई धेरै कुदायौँ है। अब तपाईहरू उत्तर खोज्दै आउनुहोस् त। तिमी के खान्छौ है, यसले खाना नामको सट्टाको आशा गरेको छ, त्यसकारण यसलाई हामी प्रश्नवाचक सर्वनाम भन्छौँ। के आयो, को आयो हैन, अनि के खान्छ, यसरी आयो भने यो के बन्यो? सर्वनाम बन्यो। यो पनि तपाईलाई पदवर्ग विचलनमा झुक्याउने प्रश्न हो। तिमी के खाना खान्छौ, कुन चाहिँ खाना खान्छौ भन्ने प्रश्नको उत्तरमा आयो कुन आशयको रूपमा आयो भने यो चाहिँ के बन्यो त? विशेषण बन्यो। धेरैवटा खाना छन् है, त्यसमध्येको कुन भन्ने प्रश्नको उत्तरमा यसले आशय व्यक्त गरेको छ, त्यसकारण यो अर्थमा विशेषण। तिमी खाना खान्छौ के यस्तो आयो भने यसलाई हामी निपात भन्छौँ। अन्तिममा आयो। अब सुरुमा आएर प्रश्न सोध्यो, के तिमी खाना खान्छौ, यो पनि निपात भयो। त्यसकारण यसरी आउने प्रश्नहरूलाई तपाईहरूले वाक्यको आशयका आधारमा खोजी गरेर पत्ता लगाउन सक्नुहुन्छ। जब तपाईहरू वाक्यमा प्रयोग हुँदाखेरि यसले के को अर्थ बोकेको छ भन्ने बुझ्नुहुन्छ, तब पदवर्ग मजाले बुझ्न सक्नुहुन्छ। यसरी हामी पदवर्गको अभ्यास गर्न सक्छौँ। तपाईहरूलाई अप्ठ्यारा लागेका यस्ता प्रश्नहरू छन् भने तपाईहरू कमेन्ट बक्समा लेख्नुहोस्, प्रश्नहरू लिएर आउनुहोस्, हामी त्यसको बारेमा छलफल गरौँ र समाधान गर्दै जाउँला। तपाईहरूलाई यो पदवर्गमा कुनै पनि दुविधा नहोस् भन्ने मेरो उद्देश्य हो र तपाईहरूको सफलता मेरो अन्तिम इच्छा हो। त्यसकारण तपाईहरूलाई धेरै धेरै शुभकामना र अग्रिम बधाई दिँदै म फेरि भेटघाट गर्ने आशाका साथ नेपाली कक्षाबाट बिदा हुन्छु। हस्त, धन्यवाद।